ऱ्याम र एसएसडीको प्राइसहरू व्यापकै बढाएको छ, तर पनि म्याक्सेलले चाहिँ ल्यापटपको प्राइस बढाएको छैन।
अह
हामीले बरु मार्जिन कम गर्छौँ तर ग्राहकलाई बेसी लिँदैनौँ।
अह
यो भिडियोमा कमेन्ट गर्ने मध्ये विशेष हामी त्यहाँबाट छानेर गेमिङ हेडफोन पनि दिनेछौँ। यो पुस महिनाभर जो जो ल्यापटप किन्नुहुन्छ सबैको नाम हामीले राख्छौँ। यसपालि चाहिँ हामीले डेलको ल्यापटप राखेका छौँ।
ओके।
अर्को तपाईँको trolley speaker same to same त्यही पहिलाको जस्तै भइरहेको छ।
अह
अस्ति हामीले टिभी दिएको थियो, यसपालि चाहिँ हामीले डेलको 24 इन्चीको मोनिटर दिनेछौँ। मार्केटमा तपाईँको भुक्नेहरूले यसको प्राइस भन्छ तपाईँको 2,90,000, 2,95,000, तर म्याक्सेलले कतिमा 2,000 जम्मा।
दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट। यति बेला तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, म म्याक्सेल कम्प्युटर सेन्टरमा आइसकेको छु। अहिले नयाँ वर्ष 2026, अङ्ग्रेजी नयाँ वर्ष 2026 सुरु भए सँगसँगै मार्केटमा अहिले कम्प्युटरहरू ल्यापटपहरूको प्राइस निकै ह्वात्तै बढेको छ। पछिल्लो समय हार्ड डिस्क र एसएसडीको प्राइस बढे लगत्तै कम्प्युटरहरूको र ल्यापटपहरूको प्राइस पनि आकाशिएको छ। धेरैले महँगोमा बेचिरहेका छन्। यद्यपि मेरो साथमा तपाईँले देखिराख्नु भएको छ म्याक्सेलका सञ्चालक हाम्रो समीरजी हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। उहाँले चाहिँ उहाँको पसलमा के कस्तो रेट चलिरहेको छ र यहाँबाट सेवा लिने ग्राहक वर्गहरूलाई अलिकति सुसूचित पनि गरौँ, जानकारी पनि गरौँ र नयाँ वर्षमा अफर ल्याउँछ म्याक्सवेलले, यसपालि के के रहेको छ भनेर बुझ्नको लागि यहाँ आइसकेको छु। समीरजी स्वागत छ तपाईँलाई।
हजुरलाई पनि स्वागत छ म्याक्सेल कम्प्युटरमा र सबभन्दा पहिला हजुर धन्यवाद पनि छ हामीलाई।
ओके, thank you.
आज तपाईँको मार्केटमा तपाईँहरूलाई थाहै छ अहिले ऱ्याम र एसएसडीको प्राइसहरू व्यापकै बढाएको छ, तर पनि म्याक्सेलले चाहिँ ल्यापटपको प्राइस बढाएको छैन। अब हुन त छिटै बढ्नेवाला छ प्राइस, त्यही भएर तपाईँलाई ल्यापटप चाहिरहेछ भने आएर ल्यापटप लिइहाल्नु होला।
ओके ओके
पछि गएर प्राइस बढ्यो भने अब कतिजनासँग त्यही 2-3 हजार पुगिरहेको हुँदैन, तर 10-10 हजार प्राइस बढ्नेवाला छ। तर पनि हामीले अझैसम्म प्राइस बढाएको छैनौँ र यो भिडियो आएको 10 दिनसम्म हामीले सेम प्राइसमा तपाईँलाई ल्यापटप दिनेछौँ।
ओके।
त्यही भएर तपाईँहरूलाई कुनै पनि ल्यापटप चाहियो भने म्याक्सेलमा आएर मजाले आएर लिन सक्नुहुन्छ ढुक्क भएर।
अहिले जस्तो मान्छेहरूले प्राइस बढ्यो कि भनेर यिनीहरूले भन्न लाका हुन् कि भनेर पनि लाग्न सक्छ। तपाईँको नजिकमा कम्प्युटर पसल अथवा ल्यापटप पसल अथवा जे छ नजिक तपाईँको यो सम्बन्धी काम गर्ने, सीसीटिभी सम्बन्धी काम गर्ने मान्छेलाई सोध्नुहोस्, हार्ड डिस्क र एसएसडीको प्राइस बढेको छ कि छैन भनेर सोध्नुहोस्। त्यो नै ल्यापटपभित्र प्रयोग हुने भएको कारणले पनि अहिले साँच्चीकै बढेको छ। त्यो बुझेर मात्रै ल्यापटप किन्न आउनुहोला। र यो नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष 2026 को उपलक्ष्यमा म्याक्सवेलबाट ग्राहकहरूले के के पाउनेछन्, के छ अफर बताइदिनुहोस् प्लिज।
आजको भिडियोबाट म हजुरहरूलाई आह्वान गर्न चाहन्छु, हामी जसरी कि पहिलाको दिनमा पनि ल्यापटप किन्दाखेरि bag, mouse, keyboard guard, mouse pad, inner bag दिने थियो, तर आजको भिडियोमा कमेन्ट गर्नेले पनि यो 2026 को अफर भनौँ यसलाई होइन।
ओके अह अह
अब हामीले ल्यापटप किन्दाखेरि तपाईँको यति धेरै गिफ्ट, साथसाथै हामीले त्यो किबोर्ड त भइ नै हाल्यो, तपाईँको हेर्नुहोस् माउस पनि हामीले दिनेछौँ, गेमिङ माउस, किबोर्ड गार्ड पनि भयो, माउस प्याड पनि भयो, ल्यापटप ब्याग पनि भयो।
अह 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 अह
र सँगसँगै यो भिडियोमा कमेन्ट गर्ने मध्ये व्यक्तिहरूले विशेष हामी त्यहाँबाट छानेर गेमिङ हेडफोन पनि दिनेछौँ।
ओके
आजको भिडियोलाई सेयर गर्नु र कमेन्ट गर्ने मध्ये कोही एकजनाले यो गेमिङ हेडफोन पनि पाउन सक्नुहुन्छ। प्लस कतिजनाले कन्फ्युज हुन्छ कि ल्यापटप किन्दाखेरि के के हेर्नुपर्छ। ल्यापटप त बेच्ने भिडियो त सबैले बनाउँछ, यो ल्यापटप किन्नु, यतिमा किन्नु, यतिमा दिन्छु भनेर सबैले भन्छ। तर ल्यापटप किन्दाखेरि चाहिँ के कुरा ध्यान दिनुपर्छ र ल्यापटप किन्दाखेरि के कुरा चाहिँ हेर्नुपर्छ, त्यो कुरा चाहिँ म आज भन्न गइरहेको छु है। मेन भनेको अनुसार कस्तो हुन्छ भने चाहिँ हामीले ल्यापटप किन्दाखेरि जेनेरेसनहरू हेर्दैनौँ कि i3, i5, i7 हेर्छौँ, तर खासमा त्यो चाहिँ होइन।
ओके
मेन हामीले हेर्नुपर्छ जेनेरेसन कुन हो, 13, 14, 15 जेनेरेसन नयाँ लिनुपर्छ कि, किनभने हामीले पनि i3, i5 पढेको हो, हाम्रो भाइ बहिनीहरूले पनि त्यही पढ्छ, तर नयाँ के पढ्छ, जेनेरेसन।
ओके ओहो
त्यही भएर सबभन्दा मेन फोकस कहाँ आउनु पऱ्यो, जेनेरेसनमा।
जेनेरेसनमा आउनु पर्यो।
सेकेन्ड नम्बरमा प्रोसेसरको लास्टमा तपाईँको UPH भन्ने प्रोसेसर आउँछ। अब कतिजनाले के भन्छ भने यु लिने बित्तिकै यो कामै छैन कि भनेर सोच्छ, तर सबै ल्यापटपको आफ्नो आफ्नो युज छ क्या तपाईँको होइन। एच भएपछि तपाईँको अलिकति पावरफुल प्रोसेसर भयो, अब बजेट कतिसम्म छ त्यो हिसाबले जानुपर्छ। तर यु पनि नराम्रो चाहिँ होइन, पहिला चाहिँ पी पनि आउँछ, अहिले पी चाहिँ आउँदैन, अहिले यु र एच भन्ने प्रोसेसर आउँछ, त्यसमा फोकस गर्नुपर्छ। लास्ट असर चाहिँ के हो र आफूले के युजको लागि हो त्यो चाहिँ हेर्नुपर्छ। तेस्रो नम्बरमा तपाईँले हेर्नुपर्छ ऱ्याम DDR4 हो कि DDR5 हो। अहिले चलिरहेको तपाईँको DDR5 RAM हो, त्यही भएर ल्यापटप किन्दाखेरि यो पनि ध्यान दिनुपर्छ, ऱ्याम चाहिँ DDR5 लिनुपर्छ है गाइस, ऱ्याम चाहिँ DDR5 लिनुपर्छ।
ओके, ल्यापटपको बारेमा तपाईँले बताउनुहुन्छ, स्पेकको बारेमा बताउनुहुन्छ। अहिले चाहिँ यो भिडियो हेरेर आउने दर्शकहरूको लागि 2026 अङ्ग्रेजी नयाँ वर्षको उपलक्ष्यमा के अफर राख्नु भएको छ, सुरुमा त्यो बताइदिनुहोस्, त्यसपछि बाँकी कुरा गरौँ।
म्याक्सेलले त तपाईँको सधैँभरि अफर दिँदै आएको थियो, पहिला पनि हामीले कति धेरै भिडियो बनाएको छौँ।
ओहो ओहो
हाम्रो म्याक्सेल अपडेट भन्ने हाम्रो आफ्नै पनि युट्युब च्यानल पनि छ, त्यहाँबाट पनि हजुरले अफरको भिडियोहरू हेर्नु भएको होला, हेर्नु पनि होला होइन, हेर्नु भएको छैन भने यो नयाँ इयरको अफरमा बबाल, अरू ठाउँमा प्राइस बढ्यो, म्याक्सेलले प्राइस बढाएको छैन, यो पनि एउटा अफरै हो।
ओके अह अह ओके ओके
हामीले बरु मार्जिन कम गर्छौँ तर ग्राहकलाई बेसी लिँदैनौँ। प्राइस बढिसक्यो तर हामीले त्यो प्राइस पनि तपाईँको मार्जिनबाट मेकअप गरिदिन्छौँ कि, हामीले चाहिँ मार्जिन बरु कम खान्छौँ तर ग्राहकलाई बेसी लिन्नौँ यो न्यु इयर अफरमा पहिलो नम्बरमा। दोस्रो नम्बरमा हाम्रो यो भिडियो आएको दिनबाट 15 दिनभित्र जो जसले म्याक्सेलबाट ल्यापटप किन्छ त्यो सब होला पुस महिनाभरि जो जो ल्यापटप किन्छ उहाँ सबैको नाम हामीले चिट्ठा मार्फत, यो त पहिला पनि हामीले राइट संसारबाट लाइभमा गिभ अवे गरेको थियौँ।
पुस महिनाभरि भनौँ न। ओके ओके, ओहो गरेको थियौँ, ओहो
ल्यापटप, लेनोभोको ल्यापटप थियो, ट्रोली स्पिकर थियो र टिभी थियो। त्यसै गरी आज यो भिडियोमा पनि हजुरहरूलाई म भन्न गइरहेको छु, यो पुस महिनाभर जो जो ल्यापटप किन्नुहुन्छ सबैको नाम हामीले राख्छौँ र त्यसरी नै ठ्याक्कै पुस सक्ने बित्तिकै जो जसले हामीसँग ल्यापटप किन्नु भएको छ उहाँहरूलाई चिट्ठा मार्फतै यसपालि चाहिँ हामीले डेलको ल्यापटप राखेका छौँ।
ओके,
अर्को तपाईँको trolley speaker same to same त्यही पहिलाको जस्तै भइरहेको छ। अस्ति हामीले टिभी दिएको थियो, यसपालि चाहिँ हामीले डेलको 24 इन्चीको मोनिटर दिनेछौँ।
ओके, यो चाहिँ अफर छ है पुस महिनाभरि।
यो चाहिँ तपाईँको अब
यदि तपाईँले म्याक्सेलमा आएर ल्यापटप किन्नुभयो भने मात्रै यो पाउनुहुन्छ। फेरि यो चाहिँ हो कमेन्ट गर्नेहरूका लागि यो चाहिँ।
हजुर कमेन्ट गर्नेलाई चाहिँ यो भइहाल्यो। ल्यापटप किन्नेहरूलाई चाहिँ मैले कति गिफ्ट छ कति छ
ओके, अब अरू नयाँ ल्यापटप कस्तो किन्ने के गर्ने, जस्तै भर्खरका विद्यार्थीहरूले हेरिराख्नु भएको होला यो भिडियो, +2 गरिरहेका अथवा विदेश जानको लागि तयारी रहेका मान्छेहरूले हेरिराख्नु भएको होला, विदेशमा किन्ने कि नेपालमा किन्ने भन्ने उहाँलाई कन्फ्युज लाग्न सक्ला। यी कुराहरू तपाईँले मेटाइदिनुहोस्।
मैले अघि भन्दै थिएँ, अरूसँगबाट रोक्नु भएको छ बिचमा होइन। खासमा मैले अघि नै भनिहालेँ र फेरि पनि भन्छु, ल्यापटप किन्दाखेरि मेन हेर्ने भनेको जेनेरेसन हो र ऱ्याम DDR5 लिनुपर्छ लिएपछि, र प्रोसेसर जुन तपाईँको लास्टको UPH भन्ने हुन्छ, यु पनि नराम्रो होइन र एच पनि नराम्रो होइन, दुइटै आफ्नो ठाउँमा राम्रो हो। तर के कामको लागि हो भन्ने कुरा चाहिँ हामीले ध्यान दिएर हेरेर अनि बल्ल जज गर्नुपर्छ प्रोसेसरलाई। र थर्ड नम्बरमा चाहिँ ग्राफिक्स भएको लिनु, सकेसम्म ग्राफिक्स भएको लिनुपर्छ, किनभने ल्यापटपमा ग्राफिक्स हाल्न मिल्दैन। त्यही भएर सकेसम्म ल्यापटप किन्दाखेरि ग्राफिक्स भएको लिनु होला। प्लस आफूले के कामको लागि लिँदै हुनुहुन्छ त्यो काम पनि हेर्नुपर्छ। जस्तो मानव कम्प्युटर साइन्स पढ्दै हो कि IT पढ्दै हो कि CSIT हो कि मेकानिकल इन्जिनियर हो कि सिभिल हो कि आर्किटेक्चर हो कि तपाईँको अथवा तपाईँको के भन्छ BBA पढ्दै हो कि मेडिकल पढ्दै हो कि अथवा बिजनेस कामको लागि हो अथवा नर्सिङ पढ्दै हो कि, त्यो हरेक कुराको काम हेर्नुपर्छ। ल्यापटप मात्र 1 लाख किनेर धेरै टिक्ने र 30,000 किनेर तुरुन्तै बिग्रिने भन्ने हुँदैन। ल्यापटप किन्दाखेरि आफ्नो पैसामा आफूलाई हुने काम भएको ल्यापटप लिनुपर्छ। मानव बजेट 1 लाखको छ आफ्नो काम 60,000मा चल्छ भने बरु 60,000कै किन्ने, किनभने तपाईँले 1 लाखको ल्यापटप किनेपछि धेरै चल्ने र 60,000 किनेपछि तुरुन्तै बिग्रिने भन्ने हुँदैन। तपाईँको महँगो भनेको कति बेला किन्नुपर्छ जसलाई आफूलाई चाहिन्छ पावर। जस्तो कि मानव तपाईँ नर्सिङ पढ्दै हुनुहुन्छ अथवा मेडिकलको MBBSहरू पढ्दै हुनुहुन्छ अथवा BBA पढ्दै हुनुहुन्छ भने तपाईँलाई धेरै महँगो चाहिँदैन। हो आफूसँग बजेट जति पनि छ, अलिकति लुक्स पनि खतरा खालको चाहिन्छ भने 1 लाख 1.5 लाख 2 लाख जति किने पनि भयो। तर होइन बजेट टाइट छ र अलिक सस्तो किने तुरुन्तै बिग्रिन्छ भन्ने डर छ भने त्यसो चाहिँ दिमागबाट हटाइदिनुहोस्। तपाईँले 30,000 किन्नुहोस् कि 3 लाखको ल्यापटप किन्नुहोस्, टिक्ने भनेको त्यही 7-8 वर्ष 10 वर्ष यो ल्यापटपहरू हो। मेन आफूले के काम गर्छ त्यो सफ्टवेयर सपोर्ट गर्छ कि गर्दैन। जस्तो म IT पढ्छु, म सिभिल पढ्छु भने मैले 30,000 ल्यापटप किनेर काम छैन, बरु मसँग 30,000 मात्र छ भने मैले कतैबाट सापट्टि लिएर लोन लिएर EMIमा बरु 1 लाखै किन्नुपर्छ, किनभने मलाई चाहिन्छ, अलिक पावरफुल चाहिन्छ, मेरो काम 30,000 ल्यापटपमा चल्दैन। तर म BBA पढ्दैछु, मेडिकल पढ्दैछु भने हामीलाई बजेट 1 लाखको छ भने पनि 60,000को 50,000 किने पनि काम चाहिँ चल्छ, बरु त्यो पैसा बचाएर अरू कुरामा युज गर्दा भयो। त्यही भएर मेन ल्यापटप किन्दाखेरि आफूलाई के कामको लागि चाहिन्छ, भ्यालु फर मनी किन्नुपर्छ गाइस। त्यो महँगो मात्र भएर हुँदैन, आफूलाई के कामको लागि चाहिँ त्यो चाहिँ हेर्नुपर्छ। आज चाहिँ म्याक्सेलको दाइले यति थोरै ल्यापटप किन राखेको भनेर भन्नुहुन्छ होला। म्याक्सेलसँग जति पनि ल्यापटपको स्टोकै स्टोक छ, तपाईँहरूसँग चाकको चाक ल्यापटपहरू छ म्याक्सेलमा यहाँ होइन। यो भिडियोमा हामीले पछि लास्टमा पनि एउटा भिडियो बनाएर हालिदिन्छौँ होइन, स्टोकको हाम्रो हेर्नु होला। म्याक्सेलमा जति पनि व्यापक स्टोक छ म्याक्सेलमा, तपाईँहरूलाई ल्यापटप चाहियो भने यो चाहिँ हाम्रो फर्स्ट फ्लोर है गाइज। हाम्रो पसल ग्राउन्ड फ्लोरमा पनि छ, फर्स्ट फ्लोरमा पनि छ। पुतली सडकमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि, पुतली सडकमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सको सेतो एउटा बिल्डिङ छ, त्यो बिल्डिङै पुरै हाम्रै हो। ग्राउन्ड फ्लोरमा पनि छ हाम्रो, माथि टपमा पनि छ। यो चाहिँ हामीले टपको मात्र देखाएको हो, ग्राउन्ड फ्लोरको पनि हामी भिडियो तपाईँलाई देखाउनेछौँ, अन्तिममा हेर्नु होला। प्लस म्याक्सेललाई तपाईँहरूले धेरै नै माया गर्नुभएको छ, धेरै नै विश्वास गर्नुभएको छ, त्यही भएर ढुक्क हुनु, तपाईँको माया र तपाईँको विश्वास म्याक्सेलले कहिले पनि तोड्दैन। म्याक्सेलमा आउनु होला, जसरी माया देखाउनु भएको छ त्यसरी नै माया देखाउनु होला र तपाईँले गरे जतिको माया तपाईँले ब्याक पनि पाउनुहुन्छ, त्यो चाहिँ मेरो प्रमिसै छ गाइस। आजको भिडियोमा हामीले खासमा यो ल्यापटपहरू अलिकति गेमिङ हाई इन्ड ल्यापटप हो, मार्केटमा सर्टेज भएको ल्यापटपहरू हो, तर म्याक्सेलमा छ भनेर हामीले भन्न मात्र यो सानो ल्यापटप पनि देखाइदिउँ भनेर आएको हो। खासमा यो चाहिँ इन्फर्मेसन भिडियो हो। न्यु इयर अफरमा के के अफर चलिरहेछ हाम्रो राइट सञ्चारबाट हेर्ने दर्शक स्वरूप भगवान्हरूलाई इन्फर्मेसन दिन आएको भिडियो हो, तर पनि आज ल्यापटप देखाइदिउँ भनेर देखाउन लागेको है त। ल अब सुरु गर्नु सबभन्दा भाइरल ल्यापटप लेनोभोको आइडिया प्याड स्लिम 3 i5 को 13 जेनमा एच प्रोसेसर भएको, 16 GB RAM 512 SSD। सबै ठाउँमा यसको प्राइस बढिसक्यो बढिसक्यो भन्छ, तर म्याक्सेलमा बढेको छैन। तर छिटै आउनु होला है फेरि, नत्र पछि ढिलो आउनुहुन्छ भने फेरि छुट्नुहुन्छ। 16 GB RAM 512 मार्केटमा 81 82 भन्छ, प्राइस बढ्यो भनेर एच प्रोसेसरको है, तर म्याक्सेलमा बढेको छैन। कतिमा दियो त आज म्याक्सेलले? जम्मा तपाईँले पाउन सक्नुहुन्छ गाइज 79,000मा। र यसमै राइजन प्रोसेसर भएको लिनुहुन्छ भने राइजन 5मा 16 GB RAM 512 SSDमा with ब्याकलाइट किबोर्ड भएको तपाईँले पाउन सक्नुहुन्छ 71,500मा। र यसमै i7 लिनुहुन्छ भने 16 GB RAM 512 SSDमा तपाईँले पाउन सक्नुहुन्छ 86,000मा। दाइ त्यो 70,000को जुन राइजन 5 भयो त्यसमा चाहिँ के के काम गर्न मिल्छ त? हो, IT पढ्दै हुन्छ भने प्रोग्रामिङहरू, कोडिङहरू, जावा पाइथनहरू चलाउनलाई त्यो 70,000को ल्यापटपले मजाले पुग्छ। कम्प्युटर साइन्स पढ्नेहरूलाई पनि मजाले पुग्छ। मेडिकल सेडिकल पढ्ने, बिबिए सिबिए पढ्नेसँग बजेट छ भने त किन्दा भएको, न त 30-35 हजारको 40 हजार किने पनि बिबिएहरूलाई मेडिकलहरूलाई काम चाहिँ लाग्छ। तर तपाईँ IT पढ्दै हुन्छ, कम्प्युटर साइन्स पढ्दै हुन्छ भने मिनिमम तपाईँलाई 70सम्मको ल्यापटप किन्नै पर्छ। अब दाइ म के भन्छ सिभिल पढ्दैछु तर मेरो बजेट धेरै छैन दाइ, 90,000सम्मको मात्र छ। हो, फेरि एउटा कुरा चाहिँ भन्छु है, सिभिल पढ्नेहरूलाई चाहिँ 90,000सम्मको ल्यापटप किन्नै पर्छ। ओटो क्याड मात्र हो भने चाहिँ जुन ल्यापटपमा पनि चल्छ, 50,000 किने पनि चल्यो, 1 लाख किने पनि चल्यो। तर ऱ्याबिट, जिआइएसहरू, 3Dहरू गर्नुपर्छ, रेन्डरिङहरू गर्नुपर्छ, त्यसको लागि चाहिँ अलिकति पावरफुल ल्यापटप चाहिन्छ। त्यही भएर घटीमा पनि 90,000सम्मको ल्यापटप चाहिँ सिभिल पढ्नेहरूलाई किन्नुपर्छ। त्यही भएर त्यो चाहिँ ध्यान दिनु होला। i7को एच प्रोसेसर किन्नुपर्छ सिभिल पढ्नेहरूलाई, मिनिमम 90,000सम्मको किन्नै पर्छ। त्यो तल बजेट छ भने अलिक दिन कुर्नु, तर बजेट बढाएर किन्नु। यहाँ धेरै पसलले के गर्छ भनेपछि मानव तपाईँको काम 1 लाखको ल्यापटपमा हुन्छ, तपाईँसँग बजेट 60,000को छ भने पसलवाले के सोच्छ भने चाहिँ कस्टमर भाग्छ होला, अब दिएन भने बरु 60,000 ल्यापटप दिएर पठाइदिनु, आफ्नो फाइदा खाइहाल्नु भनेर। तर त्यसले गर्दा चाहिँ तपाईँलाई के हुन्छ भनेपछि कस्टमरको त्यो भएको 60,000 पनि सक्यो, कस्टमर काम पनि भएन। तर म्याक्सले कहिले पनि त्यस्तो गर्दैन, सबै कुरा पैसै होइन हो, पैसा पनि हामीले कमाउँछौँ, नकमाइकन त्यति दुःख किन गर्थ्यो होला, यति धेरै किन बोल्थ्यो होला होइन। पैसा पनि कमाउनु हामीलाई पनि लोभ छ, तर हामी थोरै कमाउँछौँ, कस्टमरलाई पनि फाइदा होस्, म्याक्सलाई पनि फाइदा होस् र कस्टमर र म्याक्सलको बिचको सम्बन्ध पछिसम्मलाई रहिरहोस्, चलिरहोस् भनेर हामीले त्यो उद्देश्यको साथ भिडियो बनाइरहेको छ गाइस। त्यही भएर जसरी हजुरहरूले म्याक्सललाई माया गरिदिरहेको छ त्यसरी नै माया गर्नु होला र तपाईँहरूकै माया पाउनलाई हामीले यति धेरै दुःख गर्छौँ। त्यसै गरी अब पालो आउँछ एचपीको ओमेन। एचपीको ओमेनमा 5070 ग्राफिक्समा गाइस, हामीसँग यसमा 5060 पनि छ, 5070 पनि छ। यो चाहिँ 5060को हो, एकैछिन पक्नु, 5070 पनि देखाइदिनु, तर फेरि यहाँ पसलवालाहरूले भुक्छ फेरि 5070 छैन यतिकै यतिकै भनिदिन्छ भनेर भन्न बेर लाउँदैन। ल 5070 पनि देखाइदिउँ होइन, ल ट्याक्कै पारामा मनोज देखाइदिइहाल्नु त एकचोटि सर। र 5070 ग्राफिक्स भएको एचपीको ओमेन तपाईँको अल्ट्रा 9मा 32 GB RAM छ गाइज, 1 TB SSD छ। 5070 ग्राफिक्समा 16 इन्चीको 2K display. मार्केटमा तपाईँको भुक्नेहरूले यसको प्राइस भन्छ तपाईँको 2,90,000, 2,95,000, तर म्याक्सले कतिमा 2,000, जम्मा 2,85,000मा गाइज, दामी प्राइसमा गाइज। ल त्यसै गरी अब आयो यो 5060मा, यो चाहिँ i9मा हेर्दा देखाइदिनु पर्छ सर, i9मा 14 जेनेरेसनमा 5060मा 32 GB RAM 1 TB। यो चाहिँ 5060, त्यो चाहिँ 5070। यसको पनि भुक्नेहरूले 222, 223 भन्छ मार्केटमा, तर म्याक्सले कतिमा दियो त 2,15,000मा। अब यति महँगो महँगो ल्यापटप किनिदिनु छोरालाई म, यो भाइले के देखाएको थियो यार, छोराले त मलाई परेसान बनायो भन्नुहुन्छ होला। हो, खासमा गेमिङ ल्यापटप भनेको गेम खेल्न बनाएको होइन कि हाई लेभलको भिडियो एडिटिङ सिक्नु छ, हाई लेभलको तपाईँको फोटोग्राफर हुनुहुन्छ तपाईँहरू, हाई लेभलको प्रोग्रामिङहरू, कोडिङहरू, एआईको मेसिन लर्निङको कामहरू गर्नु छ भने चाहिँ यस्तो यस्तो ल्यापटपहरू रोज्नुपर्छ। तर यति नै पुग्नुपर्छ भन्ने पनि छैन। 1,70,000मा, 1,80,000मा, 1,50,000मा पनि राम्रा राम्रा ल्यापटपहरू आउँछ। तपाईँको एआई काम गर्नलाई, आइटीको हाई लेभलको काम गर्नलाई, भिडियो एडिटिङहरू हाई लेभलको गर्नलाई, वेडिङको फोटोहरू भिडियो एडिट गर्नलाई पनि 1-1.5 लाखमा पनि ल्यापटपहरू राम्रै राम्रै आउँछ, नआउने चाहिँ होइन। यो चाहिँ मैले अलिक हाई लेभलको तपाईँहरूलाई देखाइदिएको मात्र हो। अब आउँछ लेनोभोको थिङ्कबुक गाइस। यो भनेको बिजनेस सिरिज ल्यापटप हो। जस्तो ब्याङ्कमा काम गर्दै हुनुहुन्छ तपाईँ, ब्याङ्कर हुनुहुन्छ, अथवा म IT नै पढ्छु तर मलाई अलिकति पोर्टेबल टाइपको मनपर्छ, म गेम खेल्दिनँ, मलाई ब्याट्री ब्याकअप पनि चाहियो र मलाई पोर्टेबल चाहियो भने पनि यो हुन्छ। दाइ म मेडिकल पढ्छु, बजेटको मलाई टेन्सनै छैन दाइ, बुवाले 1 लाखसम्म किन्दा पनि हुन्छ भन्नुभएको छ होइन, त्यही भएर मलाई त्यो सस्तोमा देखाउनु त 1 लाखसम्मकै देखाउनु भन्नुहुन्छ भने पनि यो ल्यापटप तपाईँको लागि राम्रो हुन्छ। अब यसको पुरै स्पेक म हजुरलाई भन्न गइरहेको छु है त गाइस, एकचोटि यसको पुरै स्पेक पढौँ है त। यो तपाईँको लेनोभोको थिङ्कबुकमा i5को 13 जेनेरेसनमा एच प्रोसेसर भएको, लेनोभोको थिङ्कबुकमा i5को 13 जेनमा एच प्रोसेसर भएको, लेनोभोको थिङ्कबुक i5को 13 जेनमा एच प्रोसेसर भएको, 16 GB RAM छ यसमा, 512 SSD छ, i5को 13 जेनमा एच प्रोसेसरमा। मार्केटमा यसको प्राइस 93, 94 भन्छ, तर म्याक्सले कतिमा दियो जम्मा 91,000मा, 16 GB ऱ्याममा। दाइ मलाई यसमै 8 GB ऱ्याममा विदाउट ब्याकलाइट चाहियो भने कतिमा आउँछ त? तपाईँले पाउन सक्नुहुन्छ 83,500मा लेनोभोको थिङ्कबुक। मैले भनिहालेँ दाइ म IT पढ्छु, गेम खेल्दिनँ, पुग्छ। दाइ म मेडिकलको विद्यार्थी हो तर मसँग बजेट जति पनि छ मजाले पुग्छ। दाइ म बिबिए पढ्छु तर मसँग पनि बजेट जतिको पनि छ भने मजाले पुग्छ। यो चाहिँ पोर्टेबल टाइपको ल्यापटप हो, हाकिम ल्यापटप, हेर्दाखेरि पनि लुक्स वाउ छ, ब्याङ्कर सेङ्करहरूले युज गर्ने प्रायः अलि ब्याट्री पनि हाई, 10 घन्टा प्लस ब्याट्री भएको ल्यापटप हो यो चाहिँ, दामी ल्यापटप छ है गाइस यो चाहिँ। अब त्यसै गरी आउँछ तपाईँको डेलको दाइ मेरो बजेट 1,15,000को छ, मलाई एकदम खतरा एक्सपिएस जतिकै ल्यापटप देखाउनु त, डेलको एक्सपिएस जतिकै। ल म्याक्सेलले तपाईँको लागि लिएर आइसक्यो डेलको एक्सपिएस जतिकै बब्बाल ल्यापटप। हेर्दाखेरि पनि वाउ मक्खन आगो, हेर्नु त गाइस दामी ल्यापटप हेर्नु त, ल चट्ट परेको। यो पनि IT पढ्नलाई चाहिँ पुग्छ, तर भिडियो एडिटिङ हाई लेभलको चाहिँ गर्न मिल्दैन। IT पढ्नलाई चाहिँ पुग्छ तर भिडियो एडिटिङ हाई लेभलको गर्न चाहिँ मिल्दैन। 16 GB RAM छ, 512 SSD छ, अल्ट्रा 5को 115H processor हो यो, not you, 115H प्रोसेसरमा 2K display छ, ब्याकलाइट छ, फिङ्गर प्रिन्ट छ, हेर्दाखेरि पनि वाउ। अब यो ल्यापटप हेर्नु बित्तिकै तपाईँलाई त यसको प्राइस त 1,20,000-30,000 त पक्कै पनि दाइले भन्छ होला, नो, ओन्ली 1,10,000मा तपाईँले पाउन सक्नुहुन्छ यति राम्रो ल्यापटप। दाइ मलाई यो ल्यापटपको लुक्स पऱ्यो, सबै कुरा मन पऱ्यो, तर साइज अलिक सानो भयो दाइ, मलाई अलिकति मल्टिटास्किङहरू गर्नुपर्छ, अलिक साइज ठुलोमा छैन दाइ, म अलि सिएको स्टुडेन्ट हो, नम्बर प्याड पनि मलाई चाहिन्छ, मेरो बजेट पनि 1.10को रेन्जमा छ, तर अलिकति खतरा ल्यापटपमा खोजिरहेको छु भने यसमा हामीसँग साइज ठुलो पनि छ, ठुलो सानो जुनले पनि भयो। तपाईँको यस्तो हुन्छ, कुनै कुनै ल्यापटपहरू i5मा 60,000 पर्छ र i5मा 1 लाख पनि पर्छ कि। त्यसमा डिफ्रेन्ट के हुन्छ भनेपछि कुनैको प्रोसेसर फरक हुन्छ, त्यो कुनैमा ऱ्याम बेसी हुन्छ, त्यो कुनैको लुक्सले गर्दा पनि अलिक फरक पर्छ गाइस, किनभने बिल्ड क्वालिटीहरू प्रिमियमहरू टाइपको हुन्छ, अलि हाकिम टाइपको ल्यापटप देख्न लाग्छ। र कुनै कुनै गेमिङमा त ग्राफिक्स भइहाल्यो, तर नर्मल ल्यापटप पनि कुनै कुनै महँगो हुनु कारण हो त्यो लुक्स, ब्याट्री ब्याकअप, ब्याकलाइट, फिङ्गरप्रिन्टहरूको फिचरले गर्दा हो क्या। अब चाहिँ आउँछ एसरको i7। अब यो ल्यापटप आउँछ पनि हामी चाहिँ अलिकति अनबक्सिङ गर्दैनौँ, अलिक भिडियोलाई सानो बनाउँछ है, अहिले भिडियो चाहिँ लामो हुन लागिसक्यो, अब भिडियोलाई सानो बनाऊ। अब आयो i7को एच प्रोसेसर, i7को 13 जेनमा एच प्रोसेसर, 16 GB RAM, 512। दाइ यो चाहिँ कसको लागि त? बजेट 1 लाख छ गोजीमा, बजेट 1 लाख छ गोजीमा, सिभिल पढ्छु, गेम खेल्दिनँ, ओटोक्याड, ऱ्याबिटहरू, जेएसहरू चल्नु पऱ्यो, IT पढ्छु दाइ, बजेट 1 लाख छ, तर मलाई i7 चाहिन्छ है, i5 चाहिँ म किन्दिनँ, घरबाट बुवाले i7 नै किन भनेको छ, बरु गेमिङ नहोस् अल्ट्रा बुक होस् तर i7 चाहियो भन्छ भने i7मा एच प्रोसेसरमा लगि तपाईँले बक्स स्पेक देखाइदिइहालेँ। 16 GB RAM, 512 SSDमा i7को H processor with backlight, 95 वाटको चार्जर भएको। मार्केटमा भुक्नेहरूले 97, 98 भनिरहेको छ, तर म्याक्सेल आज कतिमा फोडिदियो त? 92,000मा म्याक्सेलले तपाईँलाई दियो। सबै ठाउँमा प्राइस बढ्छ तर म्याक्सेलमा बढ्दैन गाइस। त्यसै गरी अब आउँछ i5मा 13500 एचवाला। ल भन्नुहोस्, ट्याक्क जुम गर्दा देखाइदिनु त। i5को 13500 एच, 10 कोरको प्रोसेसर। The Lenovo मलाई मन पर्दैन, त्यसमा आठै कोर छ, त्यसमा तपाईँको 64को चार्जर छ, बरु मलाई एसरको देखाउनु त अलिक राम्रो खालको छैन, त्यो 13420 एच यो 13500 एच भयो। हाई लेभलको प्रोग्रामिङहरू कोडिङहरू पनि गर्न मिल्यो। अल्ट्रा बुकमा बजेट 80,000सम्मको छ भने मार्केटमा भुक्नेहरूले 16512 83 भन्छ, म्याक्सेलले आज फोर दियो कतिमा त? 81,000 मात्र, मात्र 81,000मा तपाईँले पाउन सक्नुहुन्छ i5को एच प्रोसेसर गाइस। अब आउँछ एसरको नाइट्रो। यो चाहिँ गेमिङ ल्यापटप हो, तर गेमिङ ल्यापटप भनेको गेम खेल्न होइन है। गेमिङ ल्यापटप भनेको तपाईँको मैले अघि पनि भनेको थिएँ, गेम पनि खेल्न, जस्तो बाइक लिएर रेस गर्न पनि मिल्छ, बाइक लिएर पठारमा काम गर्न पनि मिल्छ, बाइक लिएर अफिस जान पनि मिल्छ। अब तपाईँले त्यो बाइकको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने त्यो चाहिँ तपाईँको माथि भर पर्छ क्या, तपाईँले कसरी त्यसलाई युज गर्नुहुन्छ भनेर। अब आउँछ यो एसरको नाइट्रो V15। एसरको नाइट्रो V15मा 16 GB RAM, 512 SSDमा, यो चाहिँ अब कुन बेलामा तपाईँले देखाइदिन्छु है। र 16 512मा देखाइदिन्छु, फेरि जुम गर्नु। राइजन 7मा 3050 ग्राफिक्स भएको, 165 हर्जको डिस्प्ले, 2025 मोडल। मार्केटमा यसको प्राइस तपाईँको भुक्नेहरूले कति भन्छ त? कति भन्छ त? 1,24,000 25,000 भन्छ, तर म्याक्सले कतिमा दियो? जम्मा 1,21,000मा आएछ। यसमै दाइ म इन्टेलको लिन्छु भन्नुहुन्छ भने सेम यही स्पेकमा एउटा आउँछ कोर 5 15 जेनेरेसनको, कोर 5मा 15 जेनेरेसनको आउँछ, 16 GB RAM, 512 SSDमा, RTXको 4050मा। त्यो तपाईँलाई मार्केटमा 1.29 भन्छ, तर म्याक्सले कतिमा दियो? 1,22,000मा गाइस। त्यही भएर गाइस तपाईँहरूलाई जेसुकै कामको लागि पनि जुनसुकै एउटा पनि म्याक्सेलमा आउनु होला, तपाईँलाई हामीले बेस्ट डिल दिनेछौँ गाइस, ढुक्क भएर म्याक्सेलमा आउँदा हुन्छ। अब नाइट्रोमा एउटा आउँछ तपाईँको एआई प्रोसेसर भएको, मन सक्छु यो पनि देखाइदिनु त। यसमा हामीसँग इन्टेल पनि छ, राइजन पनि छ। यो तपाईँले राइजनमा 5050को 8 GB graphics भएको लियो भने तपाईँलाई 1,24,000 पऱ्यो। यसमै तपाईँले इन्टेलको 5050 ग्राफिक्स भएको लियो भने तपाईँलाई 1,20,000 पऱ्यो। राइजनमा कति पर्न गयो? 1,24,000। इन्टेलमा कति पर्न गयो? जम्मा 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 1,21,000। हामीसँग इन्टेल पनि छ, राइजन पनि छ। नाइट्रोमा 5050को 8 GB graphics भएको, i5 लिनुहोस्, राइजन 5 लिनुहोस्, choice is your. Ryzen 7 अथवा i7मा 5050 लियो भने तपाईँलाई पर्न आउँछ 1,45,000। यो सबै ल्यापटपहरू मैले अघि पनि भनेको थिएँ, अहिले पनि फेरि पनि भनिदिन्छु, भिडियो एडिटिङहरू सिक्नलाई हो, तपाईँले हाई लेभलको ओटोक्याटहरू, रेन्डरिङहरू, ओटोक्याटहरू, ऱ्याबिटहरू चलाउनलाई हो भने पनि मजाले पुग्यो। स्केचअपहरू चलाउनलाई हो, आर्किटेक्चर कामहरू गर्नलाई हो, इन्टेरियर डिजाइनहरू गर्नलाई हो भने चाहिँ बेस्ट ल्यापटप आउँछ तपाईँको लागि त्यो चाहिँ। अब आउँछ लेनोभोकै राइजन 5मा। अघि हामीले i5 हेरेर त सुरुमा जुन मैले भन्दा राइजन 5को 16512 71मा आउँछ, त्यो चाहिँ यही ल्यापटप हो। राइजन 5को 16512 with backlight keyboard, 16 GB RAM, 512 with backlight keyboard, 71मा तपाईँले पाउन सक्नुहुन्छ।
अब गाइज हामी आउँछौँ आसुसतिर। आसुसको यो चाहिँ i5को मनसरी पनि देखाइदिनु ल, टाइम हामीसँग एकदम कम छ, त्यो हामी अनबक्सिङ गर्दैनौँ। इन्टेलको i5को 8 GB RAM छ यसमा, 256 GB SSD छ। 8 GB RAM 256 GB SSDमा i5को 12 जेनेरेसन कतिमा आयो त? मार्केटमा 73 भन्छ त, तपाईँले कति भन्नुहुन्छ त? मैले जम्मा कतिमा दिएँ? 69,500मा। आसुसको भिभो बुक i5को 12 जेनेरेसन। अब आउँछ एचपीको टच 360 ल्यापटप। यो पनि खोल्नु ल, यो चाहिँ खोलिदिन्छु, एउटा टच भएको अलिक एउटा पनि खोलेको छ नि, त्यही भएर यो खोलिदिन्छु है त। यो तपाईँको टच 360 हामीसँग सेम डिजाइनमा, सेम प्रोसेसरमा, सेम लुक्समा हामीसँग एचपीको पनि छ, लेनोभोको पनि छ, डेलको पनि छ। यो चाहिँ एचपीको भयो, तपाईँलाई चाहियो भने डेलको पनि छ है। 16 GB RAM 1 TB SSDमा अल्ट्रा 7को 226V भन्ने प्रोसेसर। मार्केटमा 1,38,000 भन्छ प्राइस बढ्यो भनेर, तर म्याक्सेलले बढाएको छैन, जम्मा 1,32,000मा तपाईँले पाउन सक्नुहुन्छ। म्याक्सेलमा आउनु होला। 16 GB RAM 1 TB। डेलमा पनि हामीसँग सेम स्पेकमा छ गाइस, एसरमा पनि छ, लेनोभोमा पनि छ, यो एचपीको भइ नै हाल्यो। टच 360 भएको जुनसुकै पनि ल्यापटप चाहियो भने आउन सक्नुहुन्छ। र यो चाहिँ खासमा कसको लागि हो? यो भनेको अलिकति मलाई लुक्स पनि चाहियो, प्लस म गेम खेल्दै खेल्दिनँ, त्यो कहिलेकाहीँ पब्जीहरू फ्री फायरहरू खेल्छु, प्लस ओफिसियली कामहरू धेरै गर्छु, ब्याट्री ब्याकअप पनि चाहियो, अलि हेर्दाखेरि पनि वाउ खालको होस्, म मेडिकल पर्सन पनि हो, बजेटमा जति पनि छ भने यो तपाईँको लागि बेस्ट हुनसक्छ। तर सिभिल पढ्ने केटाहरूले चाहिँ यस्तो ल्यापटपहरू नकिन्दाखेरि हुन्छ है मेरो विचारमा। अहिले चले पनि पछि गएर अलिकति स्लो हुँदै जान्छ क्या, त्यही भएर यस्तो ल्यापटपहरू भनेको सिभिलको लागि चाहिँ होइन, सिभिल भनेको अलिक भारी बोक्नै पर्छ होइन, त्यही भएर सिभिल पढ्ने चाहिँ यस्तो अल्ट्रा बुक भन्दा पनि अलिकति गेमिङ टाइपकै लिनुपर्छ सिभिल पढ्नेहरूले चाहिँ प्रायः जसो। अब तपाईँको भिडियो धेरै लामो हुन लागिसक्यो, अब भिडियोलाई हामी सर्टकटतिर लान्छौँ। मनोज सर एकचोटि सर देखाइदिनु। यो भयो आसुसको जेनबुक। आसुसको जेनबुकमा राइजन 7को 8000 सिरिज, 16 GB RAM, 512 SSD, OLED display, number 1 OLED display, Ryzen 7को 8000 series. मार्केटमा 1.50, म्याक्सेलले दियो आज कतिमा त? जम्मा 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 1,37,000मा गाइस। अब यो भाइले यति स्पिडमा किन बोल्न लाग्यो भन्नुहुन्छ होला, टाइम एकदमै ढिलो भइसक्यो, हामी रातिको 10 बजे भिडियो बनाउँदैछौँ होइन, हामीसँग एकदम टाइम कम छ। र हजुरलाई फेरि पनि भन्दैछु, 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै पनि ल्यापटप चाहियो भने म्याक्सेलमा आउनु होला, चाहे कम्प्युटर साइन्सको लागि होस्, बिबिए, मेडिकल, एमबिए, बिएचएम, विदेश जानलाई होस्, अस्ट्रेलिया, अमेरिका, युगान्डा, चाइना, जुनसुकै ठाउँमा पनि जानलाई होस्, म्याक्सेल तपाईँलाई ल्यापटप दिएर पठाउँछ। प्लस जे गर्छु नेपालमै गर्छु भन्ने नारा म्याक्सेलले जहिले पनि लगाउँछ, अहिले पनि लगाउँदैछ। सकेसम्म विदेश नजाऊ, जानै पऱ्यो भने आमा एजुकेसनबाट जाउँ, त्यसपछि पनि तपाईँलाई ल्यापटप चाहियो नै भने म्याक्सेल कम्प्युटर एन्ड सप्लाईबाट लिएर जाउँ। अब तपाईँको आउँछ डेलको। डेलमा चाहिँ यो तपाईँको दामी मोडल हो, ल यसलाई पनि नखोलौँ, अब यो प्याकै छ होइन। 14 इन्चीमा तपाईँलाई मलाई घरबाट डेलै किन भनेको छ भने i3मा 14 जेनेरेसनको 8 512, हेर्दाखेरि अघि मैले जुन देखाएको थिएँ नि तपाईँलाई i5 त्यत्तिकै सेम लुक्समा कतिमा दियो त म्याक्सेलले? जम्मा 58,500मा दियो तपाईँलाई डेलको। हामीसँग गाइज जुनसुकै ल्यापटप पनि पाउँछ। आसुसको टप आयो, अब आसुसको टप राइजन 7मा 16 GB RAM, 512 SSD, RTXको 4050, प्रोग्रामिङको किङ, सिभिलको लागि पनि किङ, भिडियो एडिटिङ गर्नलाई पनि किङ, आइटीको लागि पनि किङ, मेकानिकल इन्जिनियरदेखि लिएर जुनसुकै कामको लागि पनि किङ। यस्तो कुनै पनि काम छैन जुन यो ल्यापटपमा गर्न मिल्दैन। तपाईँहरूलाई यो ल्यापटप आफ्नो बनाउनु छ भने म्याक्सेलमा आइहाल्नुहोस्। बबाल प्राइसको लागि ओन्ली एन्ड ओन्ली म्याक्सेल। आसुसको टपदेखि लिएर एसरको पेटरदेखि लिएर लेनोभोको लिजनदेखि लिएर त्यसै गरी तपाईँको लेनोभोको एलोक्यूदेखि लिएर लेनोभोको एलोक्यूदेखि लिएर लेनोभोको लिजनदेखि लिएर एसरको पेटरदेखि लिएर आसुसको टपदेखि लिएर एसरको नाइट्रोदेखि लिएर एचपीको भिक्टसदेखि लिएर तपाईँलाई जुनसुकै ल्यापटप पनि चाहियो भने म्याक्सेलमा आउन सक्नुहुन्छ। म्याक्सेलले तपाईँलाई बेस्ट डिल दिन्छ गाइस, ढुक्क भएर म्याक्सेलमा आउँदा हुन्छ, तपाईँले बवाल डिल पाउनुहुन्छ। हामीसँग भिक्टस पनि एचपीको जति पनि छ, एसरको नाइट्रो पनि छ, लेनोभोको एलोक्यू i5मा 5050 भएको मार्केटमा धेरै भुक्नेहरूले 1,31,000मा बेचिरहेछ, तर म्याक्सेलले कतिमा दियो? जम्मा 1,29,500मा। लेनोभोको एलोक्यू i5को 5050 चाहियो, राइजनमा 5050 चाहियो, राइजनमा 5060 चाहियो भने पनि म्याक्सेलमा आउनुहोस्, तपाईँले बबाल डिल पाउनुहुन्छ गाइज। नाइट्रोदेखि लिएर लिजनदेखि लिएर एलोक्यूदेखि लिएर भिक्टसदेखि लिएर डेलदेखि लिएर एचपीदेखि लिएर एसरदेखि लिएर आसुसदेखि लिएर एमएसआईसम्मको ल्यापटपहरू चाहियो भने कहाँ आउनु पऱ्यो? म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्समा, पुतली सडकमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि। यहाँ हेर्न सक्नुहुन्छ, पुतली सडकमा opposite of Nepal investment mega bank, 9802054642, 9811770082मा आएर सम्पर्क गर्न सक्नुहुन्छ। ढिलो नगरिकन न्यु इयर अफर म्याक्सेलमा चलिसकेको छ, आउनु होला। यो भिडियोलाई जो जसले सेयर गर्छ र यो भिडियोमा जो जसले कमेन्ट गर्छ पाउन सक्नुहुन्छ एउटा गेमिङ हेडफोन। ल्यापटप किन्नेहरूलाई त बवाल अफर हामीले दिएकै छौँ, बवाल गिफ्ट दिएकै छौँ, त्यो भन्नै पर्दैन। अरूले जोसुकै भनोस्, म्याक्सेलले सधैँ बवाल डिल दिन्थ्यो, दिन्छ पनि, दिएको पनि छ, दिए पनि रहन्छ। त्यही भएर तपाईँहरूलाई ल्यापटप चाहियो भने कहाँ आउने? म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्स, पुतली सडकमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगाडि। बेस्ट प्राइसको लागि ओन्ली एन्ड ओन्ली वान म्यान आर्मी भने जस्तै म्याक्सेल कम्प्युटर हो। पुरै मार्केट घुम्नु, अरूले भन्छ मेरोमा आउनु, तर म भन्छु पुरै मार्केट पहिला बुझ्नुहोस्, थाकेर म्याक्सेलमा आउनुहोस्, पानी खानुहोस्, ल्यापटप लानुहोस्। चिया चाहिँ खुवाउन भ्याउँदैनौँ, किनभने यहाँ यति धेरै भिड हुन्छ, यति धेरै माया पाएको हुन्छ कि चिया खुवाउन थाल्यो भने त यहाँ मान्छेलाई लाइनै बस्नुपर्छ, कुर्नै पर्छ होला होइन। त्यही भएर चियाको बरु डिस्काउन्ट गरिदिनु, हजुरहरू आफै घरमै गएर खानु होला, तर प्राइस चाहिँ तपाईँलाई बेस्ट दिन्छु। त्यति चाहिँ तपाईँलाई ढुक्क भएर आउँदा हुन्छ गाइस। If मैले भिडियोमा केही गलत बोलेको छु, केही नराम्रो बोलेको छु, इफ मेरो कुनै पनि कुराले कसैलाई ठेस पहुँचेको छ भने I am really sorry. म्याक्सेललाई माया गर्नु छ, अझै पनि माया गर्न नबिर्सनु होला। यो भाइले आज यति धेरै स्पिडमा किन ल्यापटप देखायो भनेर नरिसाउनु होला। हामीलाई यो भिडियो धेरै लामो पनि गर्नु थिएन, त्यही पनि धेरै नै लामो भयो सोचे भन्दा, प्लस हामीसँग समय पनि अलिकति कम भएको कारणले गर्दाखेरि मैले धेरै ल्यापटपहरू अनबक्सिङ गर्न पाइनँ, त्यसको लागि म सरी भन्न चाहन्छु। माया देखाउनु भएको छ, अझै माया देखाउनु होला, तर तपाईँहरूले गरिदिनु भएको मायाको लागि हजुरलाई धेरै धेरै धन्यवाद।